नमस्कार साथीहरू, म रन गुरुङ, तपाईहरूलाई सिआरटिभीमा स्वागत छ। तपाईहरूले धेरैभन्दा धेरै राजा रानीहरूको कथा त सुनिसक्नु भएको होला, तर आज म तपाईहरूलाई यस्तो रानीको बारेमा कथा सुनाउन गइरहेको छु जसको कथा कहानी संसारभर एकदमै प्रसिद्ध छ। उनको क्रूरताको कारण उनलाई ब्लडी क्विन पनि भन्दथे। भन्छन् रातको 12 बजेदेखि बिहानको 4 बजेसम्म भूत पिशाचको समय हो रे। यसै समयमा तपाई ठुलो मोमबत्ती लिएर एउटा कोठामा जानुहोस् जहाँ ठुलो ऐना होस्। त्यसपछि ऐना अगाडि गई तपाई आफूसँग भएको मोमबत्ती बाली 3 चोटि Bloody Mary, Bloody Mary, Bloody Mary भनी उनको नाम पुकार्नु भएमा उनको रूप ऐनामा देख्न सक्नुहुन्छ। तर यो सत्य हो या झुट म ग्यारेन्टीको साथ भन्न सक्दिनँ, किनकि मैले यस्तो गर्ने प्रयास कहिल्यै गरेको छैन, किनकि मलाई भूतसँग एकदमै डर लाग्छ। तर भन्छन् जतिजनाले यस्तो गरे तिनीहरू कसैलाई यस्तो हुँदो रहेछ भनेर बताउनका लागि बाँच्न सफल भएनन्। मेरी the great इङ्ल्यान्डको आठौँ राजा हेनरी र महारानी क्याथलिनको छोरी थिए। उनी इङ्ल्यान्डको प्रसिद्ध रानी एलिजाबेथको जेठी दिदी थिए। उनको जन्म 18 फेब्रुअरी 1516 मा प्लेसेन्टियाको महल यानि ग्रिनविच इङ्ल्यान्डमा भएका थिए। जुलाई 1553 देखि 1558 सम्म इङ्ल्यान्ड र आयरल्यान्डको रानी भएका थिए। उनी रोमन क्याथोलिक धर्मको एकदमै कठोर पालना गर्दथे। इङ्ल्यान्डमा धेरै प्रजाहरू प्रोटेस्टन्ट थिए। प्रोटेस्टन्टको मतलब रोमन क्याथोलिक चर्चबाट फुट्ने विभिन्न क्रिस्तान समुदायको सदस्य हुन्। उनले रोमन क्याथोलिक धर्मलाई अस्वीकार गरेको कारण धेरैभन्दा धेरै प्रोटेस्टन्टहरूलाई मारेका थिए। यसै कारणले क्विन म्यारीले ब्लडी म्यारी नाम पाएका थिए, यानि क्विन म्यारी ब्लडी म्यारीको नामबाट बदनाम भएकी थिइन्। 1544 मा स्पेनको दोस्रो राजा फिलिपसँग म्यारीको विवाह भएका थिए। उनले उनको छोटो 5 वर्षको शासनकालमा म्यारीले 280 जना प्रोटेस्टन्टलाई जिउँदै जलाएका थिए। म्यारीको विवाह भएको 2 वर्षपछि म्यारी गर्भवती भएकी थिइन्। भन्छन् उनको गर्भमा शैतान थिए। धेरै महिना बिते तर म्यारीलाई कुनै खालको पीडाको महसुस भएका थिएनन्। एक दिन जब बिहान ओछ्यानबाट उठिन् उनको पेट एकदम नर्मल थिए। यसको पीर र सुर्ताले उनलाई पहिले जस्तो स्थितिमा आउन धेरै समय लागेका थिए। यसपछि फेरि केही समयपछि मेरी फेरि गर्भवती भइन्। फेरि पहिलेको जस्तै भए, तर यसपालि भने पीरबाट छुट्नु नपाई उनको सौतेली बहिनी एलिजाबेथले उनको हत्या गर्न लाए र उनको हत्या भयो। यस प्रकार उनको बहुत दर्दनाक मृत्यु भएका थिए। त्यसैले जब कोही त्यसरी उनको नाम 3 ताल पुकार्छन् तब उनी देखा पर्छिन्। अझ कसैले तेरो नानी मैले चोरेको छु भनेर भनेमा त उनी अझ धेरै रिसाउँछिन् र मारिहाल्न पनि बेर लाउँदिनन्। आजलाई बस यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परे लाइक अनि सेयर गर्नु नभुल्नुहोला। मेरो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी बेलको आइकनमा थिच्न नभुल्नुहोला, ताकि मेरो आउनेवाला नयाँ भिडियो सबैभन्दा पहिले तपाईले हेर्न पाओस्। धन्यवाद। भिडियो हेरिदिनु भएकोमा सबैलाई तपाईको दिन शुभ रहोस्।